सबैजनाले चाहिँ मलाई रवि दाईको बारेमा किन यति धेरै भिडियो बनाउँछस् भनेर भन्छन् हैन। किन नबनाउने त? एउटा मान्छेलाई प्रतिशोध साधेर जेलभित्र मुख थुनेर राखेको छ, उसको आवाज सुनिदिने कोही छैन भने जनताले नबोलेर कसले बोलिदिने त? त्यही भएर बोलेको। किन बोलेको भने भ्रष्टाचार विरुद्ध आवाज उठाउने रवि दाई, संसद भवनमा ठुल्ठुला दलका मान्छेलाई लर थुन्छु म भन्न सक्ने आँट राख्ने रवि दाई हैन। 46 सालदेखि यताको नेताहरूको र सबै यो वकिलहरूकोदेखि लिएर सरकारी कार्यालयमा काम गर्ने मान्छेहरूको सबको सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रियकरण गर्ने भनेको रवि। त्यसपछि गएर यी सब ठुल्ठुला नाम भएका मान्छेलाई चाहिँ 3-4वटा फाइल खोल्यो भने आधाभन्दा बढी जेलमा जान्छन्, जेल बनाउन तयार गर्नुहोस् भनेर धम्की दिने संसद भवनबाट को? रवि दाई होइन। अनि विदेशमा चेली बेचिँदा ल्याउने को? रवि दाई। विदेशमा अल्पत्र भएका मेन पावरहरूले ठगेकाहरूको पैसा उठाउने को? रवि दाई होइन। भएभरको सब काम गर्ने रवि दाई। अनि रवि दाईको लागि नबोल्दैन कसको लागि बोल्दिने त? अहिले जो नयाँ पार्टी खोलेर आउनुभएको छ उहाँहरूले त आमसभा, ठुल्ठुलो आमसभा गरेर आफ्नो लागि आफै प्रचार प्रसार गरिरहनु भयो नि त होइन। जनताको लागि लड्दाखेरि र जनताको भविष्य उज्यालो बनाउँछु भन्दाखेरि रवि दाई एउटा जेलमा जानुभएको छैन। यिनीहरूले धेरैचोटि मानी प्रयास गरेका हुन्। अस्तिको आन्दोलनमा पनि त्यत्रो भिडमा सबै नेतालाई चाहिँ लडेर चाहिँ तिनीहरूले सुरक्षित राख्न सक्यो भने त्यो एउटा कैदी भनेको मान्छेलाई तिमीहरूले निकाल्यौ होइन, निकालेर त्यो भिडमा पठाइदियो होइन। त्यो भिडमा कसैले चक्कु हानिदिएको भए, कसैले बन्दुकले मारिदिएको भए तिमीहरूले के भन्थ्यौ भने जसरी राजा मरेको थियो, जुन राजाकै छोराले मारे भने तिमीहरूले हल्ला फैलाएन होइन, जसरी राजा मरेको थियो त्यसरी नै तिमीहरूले रवि लामिछानेलाई पनि जनताले मारे, जेन्जीले मारे भनेर तिमीहरूले त्यो कुरा पनि जेन्जीको टाउकोमा हालिदिन्थ्यौ कि। धन्न भगवानको साथले गर्दाखेरि चाहिँ रवि दाईलाई त्यो भिडले केही पनि गरेन, नत्र भए यदि रवि दाई मरेको भए चाहिँ हेर्नु यो सब दोष चाहिँ जेन्जीमा गएर टुङ्गिन्थ्यो कि। भनेपछि राष्ट्रको लागि र अब आउने भावी पुस्ताको भविष्य सुधारको लागि जो मान्छेले आवाज उठायो त्यो मान्छेलाई चाहिँ अब हाम्रो राजनीति सकिने भयो भने यो ठुला टाउकेहरूले जसरी प्रतिशोध साधेर जेलमा लैरहेछ होइन, त्यो मान्छेको लागि हामीले पनि आवाज बन्द गऱ्यौँ भने हामीलाई पनि पाप लाग्छ भनेर मैले चाहिँ सधैँभरि रवि दाईको भिडियोहरू बनाइरहेको हुन्छु होइन। मानव अधिकारको त कुरै छोडौँ के, यहाँ एउटा कमिलालाई पनि बाँच्ने अधिकार हुन्छ, तर त्यो समेत पनि यिनीहरूले हनन गरेका छन् के। यति ठुलो चाहिँ यिनीहरूले जाल झेल गरेका छन् होइन। यो जाल झेलबाट निस्कनको लागि रवि दाईलाई जनताको साथ चाहिन्छ। त्यो जनताले साथ दिने भनेको भोट मार्फत हो। जब हामीले यो बेलामा भोट चेन्ज गर्न सकेनौँ भने हामीले जिन्दगीमा कहिले अर्को रवि पाउनेवाला छैनौँ, पाउने ओलै छैनौँ। र यो देश म लेखेर दिन्छु, अझै अहिले रवि दाईलाई हामीले गुमायौँ भने अझै यो देश 30 वर्षपछि फेरि अर्को युद्ध हुन्छ के, हामी पछिको पुस्ताले फेरि अर्को युद्ध गर्नेछन् के। त्यतिखेर उनीहरू सचेत भएर यो देश बनेछ भने त्यो कुरा छुट्टै कुरा, नत्र भने यही पारामा जाने हो भने चाहिँ देश बन्ने छाँटकाँट देखिँदैन। त्यही भएर एकचोटि घन्टीलाई भोट दिएर बहुमत दिएर यो देश घन्टीलाई हाँक्न दिनुहोस्। त्यसपछि पनि देश बनेन भने त्यसपछि पनि यिनीहरूलाई फाल्नुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने एकचोटि घन्टीलाई हामीले सपोर्ट गर्नुपर्छ र रवि दाईको आवाज हामीले उठाउनुपर्छ। जसरी हाम्रो लागि आवाज उठाउनु भएको थियो त्यसरी नै अहिले हामीले रवि दाईको लागि आवाज उठाउनुपर्छ। गाउँ गाउँबाट घन्टी हुनुपर्छ, टोल टोलबाट घन्टी हुनुपर्छ, घर घरबाट घन्टी हुनुपर्छ। जय घन्टी।
कुरा। नयाँ जति मिलेर एकजुट भएर जाउँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही माइकीलाल देखिन। मैले यो भिडियो बनाउँदै गर्दा कतिपयले मलाई भन्ला नि यो राष्ट्रिय स्वतन्त्र पार्टीको झोले। मैले सत्य कुरामा टेकेर सत्य कुरामा आधारित भएर बोल्दा कसैलाई म झोले लाग्छ भने you are right, म सधैँभरि झोले भन्न तयार छु। तपाईहरुले देख्न सक्नुहुन्छ सामाजिक सञ्जाल लगायत विभिन्न कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूले भन्दै आएको छन् कि नयाँ जति मिलाउँ, नयाँ शक्तिहरू मिलाउँ, नयाँ पार्टीहरू मिलाउँ र नयाँ व्यक्ति भिजन भएका व्यक्तिहरू जति पनि अहिले देखिएका छन्, सोसल साइटमा भाइरल छन्, ती सबै व्यक्तिहरू एकजुट भौँ, एकै ठाउँ आउँ अनि सरकार बनाउँ, सबै मिलेर अगाडि जाउँ अनि पुरानालाई पत्ता साफ गरेर देशलाई नयाँ निकासतिर लगाउँ, विकासको गतितिर लगाउँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताले सबैतिर भन्दै हिँडेको छन्। तर यहाँ नयाँ भने भनाउँदाहरू कोही कतै मठारिएको छन्, हर्क साम्पाङ म जस्तो कोही छैन भने एकातिर हिँडेको छ, बालेन शाह अर्कोतिर होइन, अर्कोतिर जति पनि नयाँहरू छन्, नयाँ पार्टी खोलेको छन्, यिनीहरू त मिल्नै चाहँदैनन् क्या। मिलेर जाउँ, नयाँ जति मिलाउँ, युवाहरू मिलाउँ भन्ने त एक त्यही राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही पनि देखिएन नि होइन। तपाईँहरूलाई थाहा नै होला। अब मैले यति सबै कुरा क्लियर भन्दा पनि म झोले हुन्छु भने म रेडी, म राष्ट्रिय स्वतन्त्र पार्टीको झोले भइदिएला, तपाईँ राइट, तपाईँ ठिक हुनुहुन्छ। तर वास्तविकता यही हो, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही पनि मिल्न तयार छैनन् र हुनेवाला पनि छैनन्। त्यही हो कुरा। नयाँ जति मिलेर एकजुट भएर जाउँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कोही माइकीलाल देखिन। मैले यो भिडियो बनाउँदै गर्दा कतिपयले मलाई भन्ला नि यो राष्ट्रिय स्वतन्त्र पार्टीको झोले। मैले सत्य कुरामा टेकेर सत्य कुरामा आधारित भएर बोल्दा कसैलाई म झोले लाग्छ भने you are right, म सधैँभरि झोले भन्न तयार छु।
किन बनाउनु भयो 51 52 जना?
त्यो भित्रका मान्छेहरू चिनेको मान्छेहरू मलाई ल्याइदिनुहोस् ल। एक नम्बरमा 1 2 3 ल्याउनुहोस्। रिमा विश्वकर्मा बहिनी मसँगै फिल्म खेलेको मान्छे हो, बाबु बोगटी म सन्दीप छेत्री गरेको मान्छे हो। बहिनी एकदम स्ट्यान्डर्ड लाउडली हाम्रो माधुरीजीहरूको झल्को दिने गरी उहाँ पनि बोल्नुहुन्छ, त्यो मान्छे पनि चाहिन्छ, not a bad, उहाँ पनि एकदम खतरा ठिक छ। तर एउटा कुरा चाहिँ के हो भने उहाँहरूलाई चाहिँ सबै कुराको टाउको बनाएर अनि हामी चाहिँ सलङ पछाडि हिँडेर त्यो बगले भेडा जस्तो त होइन होला, होइन? हाम्रो पनि आफ्नो स्ट्राटेजी छ, स्टाटस छ, हामीले यत्रो मेहनत छ हाम्रो पनि। त्यस कारणले दाइ यो कुरा चाहिँ म कामले देखाउन चाहन्छु। जुनसुकै गाउँमा जाउँ, जुनसुकै टोलमा जाउँ, मेरो विरोध उज्यालो नेपाललाई कहिले हुने छैन, हर्क सम्पाङको माटोलाई कहिले पनि मेरो विरोध हुने छैन है। र म केही पनि भन्दिनँ, पुरानोलाई पनि म विरोध गर्दिनँ। म यसरी मोटिभेसन गर्दै ल्याउँछु। एकचोटि मैले भनेका कुराहरू सबै उहाँहरूलाई देखाइदिन्छु। मेरो मिसेसलाई म अगाडि राखिदिन्छु, मेरो जीवनलाई पनि लगेर अगाडि नै राखिदिन्छु, म कुन पिरियडबाट आएको त्यो पनि लगेर अगाडि नै राखिदिन्छु। त्यो ग्यास बालेर आएको मान्छे त्यो बोरामा पनि सुत्यो होला, म महलमा पनि सुत्यो होला, त्यो अवस्थाले स्ट्रगल गरेर आएको मान्छे यहाँ हो। जुन अवस्था तपाईँको छ त्यो अवस्था तपाईँको पनि मेरो जस्तै अवस्था बन्न मलाई एकदमै बनाउनु मलाई मन छ। र साँच्चीकै तपाईँको भावनालाई लिएर आज रवि लामिछाने जेलमा कुहिएर बसेको छ भने त्यो तपाईँको मुद्दा लिएर गएको मान्छे हो। वास्तवमै यो भ्रष्टाचारीहरूलाई मात्रै हामीले एकचोटि ल्याएर कारवाही, बच्चाको फी तिर्नलाई यसरी भौतारेर खाडी मुलुकको 52 डिग्रीमा काम गर्नुपर्ने थिएन। त्यस कारणले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु। एकचोटि बहुमत दिएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ र रवि लामिछानेलाई देशको प्रधानमन्त्री बनाइदिउँ। म तपाईँहरूलाई कहाँ सिग्नेचर पर्ने त्यो सिग्नेचर गर्नु, तपाईँहरूको अगाडि म सुर्किनु लाएर जे पनि गर्न तयार छु। यति तपाईँहरूलाई चाहिँ मलाई एकचोटि गरिदिनुहोस् भनेर हरेक गाउँ हरेक टोलमा मेरो अभियान अब यसरी सुरु हुनेछ। त्यस कारणले तपाईँहरूको फ्यामिलीमा म एउटा मेम्बर हुन आएको छु। 1800 जना साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। यो लाइफ अब अजय श्रेष्ठको रहेन, यो लाइफ अब सिङ्गो रासोपाको लाइफ रह्यो र जे गर्छ रासोपाको लागि यो लाइफले गर्छ। त्यस कारणले सबैजना साथीहरूलाई सकेको यो लाइफ चाहिँ 77 जिल्लामा नभई विश्वभरि फैलिएका नेपालीसम्म अब हामीले पुर्याउनु पर्नेछ। त्यस कारणले तपाईँहरू साथै रहनु होला। तपाईँहरूलाई रिजल्ट म साथै दिँदै जान्छु, दिँदै जान्छु, दिँदै जान्छु। मेरो 1800 फ्यामिली म सँगै लिएर जान्छु। 1800लाई म 5000 बनाउने कोसिस गर्छु। सबै कुरा तपाईँ र हामी सँगै लिएर जाउँ र विपक्षका साथीहरू जति हुनुहुन्छ तपाईँहरू पनि अझै श्रेष्ठ जस्तै लाइफ चलाउनुहोस्। आफ्नो पार्टीलाई कसरी विस्तार गरेर अगाडि बढाउनुहोस्, मसँग सिक्न आउनुहोस्। पार्टी कसरी बनाउनु पर्छ, पार्टीलाई कसरी बहुमत ल्याउनु, मसँग सिक्नुहोस्। तर तपाईँले आएर तल कमेन्ट गर्दा तपाईँको मोबाइल बिग्रेला, तपाईँलाई टेन्सन होला, तपाईँको दिमाग खराब होला, किनभने यो लाइभले तपाईँलाई अब दिमाग खराब हुनेवाला छ। त्यस कारणले तपाईँहरूलाई मैले आग्रह के गर्छु भने यो लाइभमा आएर तपाईँको दुईजना भ्युवर्स मलाई चाहिएन, बढ्नु परेन, किनभने सबैजना साथीहरू लाग्नु होला भन्ने म हार्दिक अनुरोध गर्छु।